हेलो, म बेस सुनुवार मुलिचा। तपाईहरुलाई आज म छुट्टै सानो टिप्स लिएर आएको छु र घरमै बसेर हाम्रो औषधि उपचार कसरी गर्ने र जति बेला तपाईहरुले अब आफ्नो गाउँघरमै भएको चिजहरूलाई उपयोग गर्न त्यति तपाईहरुलाई थाहा छैन होला, त्यसको बारेमा तपाईहरुलाई छोटो जानकारी दिनको लागि म उपस्थित भएको छु। हाम्रो गाउँघरमा जति पनि डायरिया पखाला लागे यो गर्मी मौसमले गरेर सबै अब बिरामी हुने गर्दछ। अब त्यो अवस्थामा के गर्ने भने हस्पिटलहरू पनि नजिक छैन भन्ने र तपाईहरुलाई त्यस्तो अवस्थामा एउटा प्याजको सानो टुक्रा काट्नुहोस् र त्यसलाई प्याजको टुक्रा काटे पछाडि कागती केहीहरू राख्ने गर्नुहोस्। कागतीको रस राखे पछाडि थोरै 2 चिम्टी जति अथवा 1 चिम्टी जति नुन राख्नुहोस् र त्यो नुन राखिसके पछाडि अनि तपाईहरुले खानुहोस् र तपाईको डायरिया भइरहेको अवस्थामा त्यो डायरिया तुरुन्त रोकिनेछ। यदि तपाईले डायरिया अत्यधिक भइराखेको खण्डमा त्यो प्रयोग गर्नुहोला। नजिकको हस्पिटलहरू अब जान नभ्याउने र लान औषधिहरू लिन जान नभ्याएको अवस्था तुरुन्तको तुरुन्तै अब डायरिया भएको अवस्थामा चाहिँ एउटा प्याज काट्नुहोस्। त्यो प्याज काटेर टुक्रा टुक्रा सानो पार्नुहोस्, धेरै पर्दैन, थोरै प्याज म अहिले तपाईहरुलाई उसमा देखाउँछु नमुना पनि। र प्याज काटेर तपाईहरुले आफूलाई चाहिँ कागती राखेर कागतीको रस, कागती भन्नाले कागतीको रस राखेर 2 चिम्टी या 1 चिम्टी नुन राखेर मोलेर खाइदिनुहोस्, तपाईको डायरिया तुरुन्तको तुरुन्तै निको हुन्छ। यो तपाईको अलिकति अब ठुलो ठुलो मान्छे भन्नाले अब 16 वर्षभन्दा भनौँ न माथिकोलाई चाहिँ यो विधि अपनाउने हो, अथवा योभन्दा अब सानो 16 वर्षभन्दा मुनिको बच्चा अथवा ठुलै मान्छे भनौँ न, अब ठुलो मान्छे भन्नाले 16 वर्षभन्दा मुनिको बालकहरूलाई त्यस्ताहरूलाई चाहिँ अब तपाईँले एक मनतातो एक गिलास पानी लिनुहोस्, त्यसमा अनि जिरा लिनुहोस्, जिरालाई पिसेर धुलो बनाउनुहोस् अनि त्यो धुलो पिसेर बनाए पछाडि तपाईँले 2 चिम्टी नुन राख्ने, त्यसमा आधा चम्चा चिनी राखेर घोलेर चाहिँ खानुहोस् या खुवाइदिनुहोस्। त्यस पछाडि तपाईँलाई तुरुन्त धेरै लाग्दैन, 5 देखि लिएर 10 मिनटभित्रमा तपाईँको डायरिया सबै रोकिन्छ। र यदि ठुलो मान्छेहरूको लागि अघि मैले भने अब बमिट पनि भइरहेको छ र बमिट पनि भइरहेको छ भने चाहिँ तपाईँले जुन धुलोमा जिराको धुलोमा र कागती जुन के अरे जिराको धुलोमा चाहिँ चिनी राखेर र त्यसमा मनतातो पानीमा 2 चिम्टी नुन राखेर पिउनुहोस्। त्यतिले पनि नभएको खण्डमा तपाईँले टिमुर भन्छ, टिमुर हाम्रो घरेलु जङ्गल गाउँघरमा पाइन्छ र बजारमा पनि किन्न पाइन्छ। त्यो टिमुर 4-5 दाना चाहिँ त्यो टिमुर लिएर पिसेर त्यसलाई पनि त्यसमा मिसाएर घोलेर खाइदिनुहोस् र बमिट पनि तपाईँको रोकिन्छ। कुनै बेला हाम्रो चाहिँ अब शरीरमा अब विभिन्न खानेकुराहरूको कारणले हैन अब राम्रो किसिमले नमिलेर बमिट हुने अथवा डायरिया हुने यो मौसम गर्मी मौसमको कारणले हुने हुनाले त्यो किसिमले तपाईँहरूले त्यो विधि अपनाएर चाहिँ तपाईँले खानुभयो भने र खुवाउनु भयो भने तपाईँको डायरिया चलिरहेको या पातलो दिशा गइरहेको भइरहेको मान्छेलाई चाहिँ तुरुन्त निको हुन्छ। र तपाईँले यो आफैले प्र्याक्टिकल्ली गरेर पनि हेर्नुहोस् र यसको जुन कसरी कति कागती अथवा प्याज नुनहरू राख्ने भन्ने चाहिँ म अहिले अलिकति तपाईँहरूलाई काटेर देखाइदिन्छु। यसलाई काट्नुहोस्। अब यसको यस्तो किसिमले तपाईँले धुलो बनाउनुहोस्, यसरी काट्नुहोस्, यस्तो बनाएर यसरी प्याजलाई यसरी धुलो बनाउनुहोस्। प्याज धुलो भइसके पछाडि तपाईँले अब आफ्नो एउटा भाँडामा राखेर अनि 2 चिम्टी नुन राखेर थोरै 2 चिम्टी नुन राखेर अनि मोलेर अनि यो यस्तो कागतीको रस त्यसमा अब निचारेर राखेर अनि तपाईँले खानुभयो भने तपाईँको जति पनि डाइरिया भइरहेर एकदम रोकिँदै नरोकिएर घरिघरि एकदम गइराखेर डाइरिया भएको भएकै अवस्थामा तपाईँले एक प्याज अनि 2 चिम्टी नुन र यो कागतीको रस राखेर खानुभयो भने तपाईँको डाइरिया एकदम तुरुन्त रोकिन्छ। यदि तपाईँले बमिट पनि गरिराखेर त्यस्तो अवस्थामा छ भने, दुइटै अब डाइरिया पनि हुने बमिट पनि गइराख्ने भएको छ भने त्यति बेला चाहिँ 3-4 दाना टिमुर लिएर त्यो टिमुर चाहिँ तपाईँले पिसेर त्यसैमा फेरि घोलेर अब मनतातो पानीमा गरेर खानुभयो भने तुरुन्त रोकिन्छ। र यो चाहिँ अब ठुलो मान्छेहरूको लागि हो भने अब बच्चा 16 वर्षभन्दा मुनिको लागि चाहिँ अब यस्तो खालको जिरा हेर्नुहोस्, यो जिरालाई चाहिँ मजाले पिस्ने, धुलो बनाउने अनि त्यो पछाडि धुलो बनाए पछाडि यसलाई फेरि मनतातो पानीमा मिसाउने, घोल्ने र त्यसमा 2 चिम्टी नुन राख्ने। 2 चिम्टी नुन राखिसके पछाडि आधा चम्चा चिनी पनि राखेर घोलेर तपाईँले खुवाउनुहोस् नानीहरूलाई। आफू जुन भनौँ न 16 वर्षको त अब कति त अब ठुलै हुनुहुन्छ होइन, त्योभन्दा नानीहरू अब बच्चाहरूलाई खुवाउने गर्नुहोस्, तपाईँको डाइरिया तुरुन्तै रोकिन्छ। र आफ्नो शरीरलाई पनि स्वस्थ रूपमा राखेर एउटा स्वस्थकार बन्नु। आगामी दिनहरूमा यस्तै अब केही जानकारीमूलक र टिप्सहरू लिएर तपाईँहरू सामुमा फेरि पनि उपस्थित हुनेछु। आजलाई नमस्कार, बिदा पाऊँ, धन्यवाद।